हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
मेरो प्यारो यो देशलाई येशूको प्रेमले बनाऊ। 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 नेपाल हो नेपाल, मेरो प्यारो यो देशलाई। नेपाल हो नेपाल, मेरो प्यारो यो देशलाई। यो देशले कसैलाई खोज्दैछ, येशूको प्रेमलाई सोध्दैछ। अरूलाई आशा किन गर्छौ है, यो काम तिम्रै मेरै हो। प्यारो यो देशलाई ख्रीष्टको धड्कन नै बनाऊ, ख्रीष्टको धड्कन नै बनाऊ। नेपाल हो नेपाल, मेरो प्यारो यो देशलाई। नेपाल हो नेपाल।
नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
बाटो सत्य र जीवन परिवार, इटर्नल लाइफ मिडिया परिवार, न्यू लाइफ चर्च परिवार, न्यू क्वालिटी डिजिटल स्टुडियो परिवार।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्र्याउँछु अनि अभिवादन टक्र्याउँछु। परमेश्वरको अनुग्रहद्वारा आज हामी यो विशेष कार्यक्रममा आएका छौँ, जो हामीले हप्तैपिच्छे सुन्दै आएका छौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु आजको दिनको लागि अनि तपाईँ सबैको लागि पनि, जसले यो कार्यक्रम हेरिराख्नु भएको छ। कार्यक्रमको सुरुमा म पवित्र बाइबलबाट एउटा खण्डलाई पढ्न चाहन्छु अनि त्यस पछाडि आजको सन्देशलाई हामी मनन गर्नेछौँ। आज मैले बाइबलको प्रकाश नामक पुस्तकको 21 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म पढ्न लागेको छु। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ यदि तपाईँसँग बाइबल छ भने, छैन भने ध्यानसँग सुन्न र हेर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। यहाँ यसरी लेखिएको छ, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी त बितिहाले समुद्र त अब रहँदै रहेनछ। अनि मैले परमेश्वरका तर्फबाट पतिको निम्ति दुलही जस्तै सिँगारिएर तयार पारी राखेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। औ सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज मैले सुने, हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग वास गर्नुहुन्छ र तिनीहरू उहाँका मानिसहरू हुनेछन्। औ परमेश्वर आफै तिनीहरूसँग भएर तिनीहरूका परमेश्वर हुनुहुन्छ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ र फेरि मृत्यु हुने छैन, शोक, रुवाई, पीडा फेरि केही हुने छैन। पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभयो, हेर, म सब कुरा नयाँ तुल्याउँछु। उहाँले भन्नुभयो, लेख, किनकि यी कुराहरू विश्वासयोग्य र सत्य छन्। आमेन। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष देऊन्। यो प्रकाशको पुस्तकमा हामीहरूले यदि राम्रोसँग मनन गर्ने हो भनेदेखि यो अन्तिम समयमा हुने घटनाहरू चाहिँ सबभन्दा बढी वर्णन गरेको पाइन्छ। यो अध्यायमा जो मैले भर्खरै मात्र पढेँ, यहाँनिर प्रभु यीशुका चेला यूहन्नाले दर्शनमा देखिरहेका छन्। अनि उनले के देखिरहेका छन् भनेदेखि उनले भन्छन्, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी त बितिहाले, समुद्र त अब रहँदै रहेनछ। अहिले जुन संसारमा, जुन धरतीमा हामी बसिरहेका छौँ, यो संसार, यो धरती, यो आकाश र यो पृथ्वी नरहने कुरो यहाँनिर गरिएको छ, जुन कुराको बयान यूहन्नाले यहाँनिर गरेका छन् दर्शनमा उनले देखेर। अनि त्यस पछाडि अगाडि जाँदै गर्दा के भनेका छन् भनेदेखि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूको आँखाबाट सबै आँसु पुछिदिन्छु। अनि यूहन्नाले देख्दै गर्दा उनले के भन्छन् भने उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ, हेर फेरि मृत्यु हुने छैन, शोक, रुवाई, पीडा केही हुने छैन, पहिलेका कुराहरू बिति गए। अनि त्यसपछि यूहन्नाले दर्शनमा देख्दै गर्दा उनले अझै के भन्छन् भने 5 पदमा, हेर म सब कुरा नयाँ तुल्याउँछु। अनि उहाँले भन्नुभयो, लेख, किनकि यी कुराहरू विश्वासयोग्य र सत्य छन्। म सब कुरा नयाँ तुल्याउँछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि आजको हाम्रो मननको विषय पनि यही हुनेछ, हेर म सब कुरा नयाँ तुल्याउँछु। अनि तपाईलाई थाहा छ आफ्नो विषयमा, मलाई पनि मेरो विषयमा थाहा छ, र संसारमा जति पनि मानिसहरू छन् हामी सबैलाई मलाई लाग्छ नयाँ कुरो मनपर्छ। जेसुकै कुरो किन नहोस्, नयाँ र राम्रा कुराहरू, असल कुराहरू हामीलाई मनपर्छ। अनि यहाँ प्रभु येशूले के भन्नुहुँदैछ भने म सबै कुरा नयाँ तुल्याउँछु। वास्तवमा अलि अगाडि हामीले हेऱ्यौँ, आकाश पनि परमेश्वरले नयाँ तुल्याउनुहुन्छ, पृथ्वी पनि नयाँ तुल्याउनुहुन्छ, मानिसको जीवनलाई पनि उहाँले नयाँ तुल्याउनुहुन्छ। उहाँमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ। पुराना कुरालाई मात्रै उहाँले नयाँ जस्तो गर्ने होइन, तर हुँदै नभएका कुरालाई पनि उहाँले नयाँ तुल्याउनुहुन्छ। हेर सबै कुरो नयाँ तुल्याउँछु भनेर जो प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यस सम्बन्धी म पहिलो बुँदामा चाहिँ के लिएर आउन चाहन्छु भने प्रभु येशू ख्रीष्टले हामीलाई नयाँ तुल्याउनुहुन्छ। वास्तवमा यदि सबै कुरो नयाँ भएर पनि तपाईँ र म नयाँ हुन सकेनौँ भनेदेखि के हुन्छ भनेदेखि लगभग व्यर्थको हुन्छ। किनभने तपाईँमा भएको पिर, तपाईँमा भएको मर्का, तपाईँमा भएको अँध्यारोपन, तपाईँमा भएको अशान्ति जस्ताको त्यस्तै रहन्छ, तपाईँमा भएको पाप जस्ताको त्यस्तै रहन्छ भने सबै कुरोहरू नयाँ भएर पनि जीवन खल्लो हुन्छ, खिन्न हुन्छ, अनि हामी जीवनको आनन्द उठाउन सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने पहिलो कुरो चाहिँ के भनेदेखि प्रभु येशू ख्रीष्टले सबै कुरो नयाँ तुल्याउँछु भन्दा भन्दै पनि सबभन्दा पहिले उहाँले तपाईँ र मलाई चाहिँ नयाँ तुल्याउन आवश्यक छ। र प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो तिमीलाई नयाँ भएर जन्मिनु आवश्यक छ। पवित्र बाइबलको कलस्सी 2 अध्यायको 13, 14 र 15 पदमा यसरी लेखिएको छ, तिमीहरू आफ्नो अपराध र देहको बेखतनामा मरेका भएर तिमीहरूलाई उहाँले हाम्रा सबै अपराध क्षमा गरेर उहाँसँगै जीवित पार्नुभयो। अर्को शब्दमा चाहिँ हाम्रो पाप र अधर्ममा हामी मरेका थियौँ।
यदि प्रभु येशू ख्रीष्टले मलाई नयाँ नबनाउनु भएको भए, मेरो पापलाई क्षमा नगर्नु भएको भए, तपाईँको पापलाई क्षमा नगर्नु भएको भएदेखि हामी हाम्रो पापमा मरेको अवस्थामा थियौँ। तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ, अब त्यो मरेको अवस्थाबाट तपाईँ जीवित हुनुभएको छ। तर जसले तपाईँले अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, पाउनु भएको छैन, ग्रहण गर्नुभएको छैन, त्यो मौकै सायद पाउनु भएको छैन, मलाई लाग्छ हामी हाम्रो अपराधमा मरेका छौँ। मैले तपाईँलाई मात्रै दोस्याएको होइन जसले यो कार्यक्रम हेरिराख्नु भएको छ। म पनि त्यस्तै थिएँ, मेरो अपराधमा मरेको। तर प्रभु येशू ख्रीष्टले के गर्नु सक्नुहुन्छ भने उहाँले भन्नुभयो, म तिमीहरूलाई नयाँ जीवन दिन्छु। अनि उहाँले के पनि भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो, जबसम्म कोही नयाँ गरी जन्मिँदैन त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। नयाँ गरी नजन्मेको मान्छे प्रवेश गर्न नपाउने मात्रै होइन परमेश्वरको राज्यमा, तर परमेश्वरको राज्य देख्न पनि उसले सक्दैन। त्यसले गर्दाखेरि तपाईँ र मलाई प्रभुले नयाँ गरी जन्म दिन चाहनुहुन्छ अनि नयाँ बनाउन चाहनुहुन्छ। 2 कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखेको छ, जतिजना ख्रीष्टमा छन् तिनीहरू नयाँ सृष्टि हुन्। त्यसको अर्थ तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, आफ्नो पापहरू मानिलिनु भएको छ, तपाईँको विषयमा प्रभुले के भन्नुहुन्छ भनेदेखि जतिले येशू ख्रीष्टलाई ग्रहण गरेका छन् उनीहरू नयाँ सृष्टि हुन्। तपाईँको लागि यो खुसीको गर्वको कुरो हो, मेरो लागि पनि हो। अनि तपाईँ जसले अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन, मैले अघि नै भनेको जस्तो सायद चिन्ने मौका अझैसम्म पाउनु भएको छैन, सायद तपाईँले बाइबल पढ्ने मौका पनि पाउनु भएको छैन, हुनसक्छ तपाईँ कुनै सङ्गतिमा जाने मौका पनि पाउनु भएको छैन, तर तपाईँको लागि पनि आशा मरेको छैन। तपाईँ हताश हुनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, किनभने आजको दिनमा यो वचन सुन्दा सुन्दै पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्नुहुन्छ, आफ्नो हृदयमा बोलाउन सक्नुहुन्छ। अनि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहुन्छ, उहाँले तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ, धोइदिनुहुन्छ, तपाईँलाई शुद्ध पार्नुहुन्छ अनि यस्तो बनाउनुहुन्छ कि सायद तपाईँले कहिल्यै पनि पापै गर्नुभएको थिएन, किनभने उहाँले भन्नुभयो, म तिमीहरूलाई नयाँ जीवन दिन्छु। अनि त्यो जीवन जब तपाईँले पाउनुहुन्छ त्यस बेला यो वचन तपाईँको लागि पनि सार्थक हुन्छ, जहाँनिर भनिएको छ जतिजना ख्रीष्टमा छन् तिनीहरू नयाँ सृष्टिहरू हुन्, पुरानो कुरा बितिहारे, हेर अब ती नयाँ भएका छन्। परमेश्वरले तपाईँको जीवनमा भएका सबै पुराना कुराहरू, नराम्रा आदतहरू, स्वभावहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू सबै तपाईँको जीवनबाट हटाइदिनुहुन्छ। अनि तपाईँ एउटा नयाँ व्यक्ति, नयाँ स्वभावको व्यक्ति, ईश्वरीय स्वभाव तपाईँमा प्रवेश गर्छ। अनि जब तपाईँ नयाँ भएर जन्मिनुहुन्छ, तपाईँ र म जब नयाँ भएर जन्मिन्छौँ तब के हुन्छ? तब हामीहरूले पाउने दण्डबाट हामी उम्किन्छौँ। रोमी 8 अध्यायको 1 र 2 पदमा लेखिएको छ, अब येशू ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। यस कुरोमा तपाईँ र म रमाउनु पर्छ। यदि तपाईँ येशू ख्रीष्टमा हुनुभएको छैन, अहिलेसम्म पनि प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको छैन र तपाईँलाई चुन्नु भएको छैन, तपाईँ प्रभुमा आउनुभएको छैन भनेदेखि अलिकति तपाईँले सोच्नु पर्ने हुन्छ र मैले सोच्नु पर्ने हुन्छ। तर जब तपाईँ प्रभु येशू ख्रीष्टमा आउनुभएको छ, येशू ख्रीष्टले तपाईँको पाप क्षमा गर्नुभएको छ, त्यसको अर्थ के हुन्छ भनेदेखि तपाईँ दण्डबाट उम्किन सक्नुहुन्छ। कस्तो दण्ड? त्यो दण्ड, त्यो चाहिँ नरक कुण्डको दण्ड हो। हामी जब मर्छौँ, यो संसारलाई छोड्छौँ, यदि हामी पापमै रहेर मर्यौँ भनेदेखि, यदि हाम्रो पाप क्षमा भएको छैन, हाम्रो नयाँ जन्म भएको छैन भनेदेखि तपाईँ र मेरो निम्ति नर्कले पर्खिरहेको हुन्छ। यो राम्रो शब्द त होइन, तपाईँलाई मन पर्दैन, मलाई पनि मन पर्दैन, संसारका कोही मान्छेलाई पनि मन पर्दैन। तर पनि कुनै पनि व्यक्ति पापलाई लिएर आफ्नो पापसँग स्वर्गमा जान सक्दैन। त्यसकारणले मैले यी कुराहरू ल्याउन चाहेको कि तपाईँले यो बुझ्नुहोस् कि येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनमा अँगाल्नु भएपछि, निम्ताउनु भएपछि, उहाँ कहाँ गएर पाप क्षमा माग्नु भएपछि उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुन्छ।
पवित्र बाइबलमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अनि जब तपाईँ पापबाट शुद्ध भइसक्नु भएको हुन्छ, तब तपाईँ नरकको दण्डमा पर्नु पर्दैन, नरकको आगोमा जल्नु पर्दैन, किनभने त्यो आगोबाट तानेर प्रभु येशू ख्रीष्टले निकालिसक्नु भएको हुन्छ। तब के हुन्छ? जब तपाईँ संसार छोड्नुहुन्छ, जब म संसार छोड्छु, हाम्रो लागि स्वर्गले पर्खिराखेको हुन्छ, परमेश्वरले पर्खिराखेको हुन्छ। पवित्र बाइबलमा लेखेको छ, प्रभु येशू जो स्वर्गमा हुनुहुन्छ, उहाँले आफ्नो हात फैलाएर बसिराख्नु भएको छ तपाईँ र मलाई ग्रहण गर्नका लागि। त्यो दण्डमा नपरोस् भनेर उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, मलाई अनुग्रह गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरोलाई हामीले निश्चितसँग जानौँ कि सबभन्दा पहिले उहाँले सबै कुरो नयाँ बनाउँछु भनेर जो भन्नुभयो, नयाँ तुल्याउँछु भनेर जो भन्नुभयो, सबभन्दा पहिले चाहिँ तपाईँ र मलाई नै उहाँले नयाँ तुल्याउनुहुन्छ अनि नयाँ बनाउनुहुन्छ। अनि दोस्रो बुँदामा म के गर्न चाहन्छु भनेदेखि, दोस्रो बुँदामा चाहिँ परमेश्वरले नयाँ काम गर्नुहुन्छ, नयाँ कुरा गर्नुहुन्छ। तपाईँ र म सक्दैनौँ, हामी त एउटा सानो कुरालाई पनि परिवर्तन गर्न सक्दैनौँ। हुन त मानिसमा त्यो ल्याकत छ, परमेश्वरले शक्ति दिनुहुन्छ, कतिवटा कुरालाई नयाँ बनाउने पुराना बनाउने काम पनि गर्न सकिन्छ। तर आत्मिक जीवनको विषयमा जब तपाईँ र म सोध्छौँ, आत्मिक जीवनलाई हामीले केही पनि गर्न सक्दैनौँ, परमेश्वरले नै गर्नुपर्छ। परमेश्वरले नयाँ बनाउनुहुन्छ। यशायाको 43 अध्यायमा यहाँनिर लेखेको छ, यशाया 43 अध्यायमा परमेश्वरले के भन्नुभयो भनेदेखि, म सबै कुरा नयाँ बनाउँछु, सबै कुरा नयाँ बनाउँछु। 43 अध्यायको 15 पददेखि अगाडि यसरी लेखिएको छ, म परमप्रभु तिमीहरूका पवित्र परमेश्वर इस्राएलका सृष्टिकर्ता तिमीहरूका राजा हुँ। समुद्रमा बाटो बनाउने, शक्तिशाली सागरमा मार्ग बनाउने, रथ र घोडा, सेना र योद्धा दुवैलाई उठ्न नसक्ने गरी एकैसाथ नाश गर्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू लोप हुनेछन्, तिनीहरू बत्ती निभे झैँ निभिहाल्नेछन्। 18 पदमा लेखिएको छ, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउनेछ, के तिमीहरू त्यो जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा नदी बगाउँछु। उहाँले भन्नुभयो, हेर म एउटा नयाँ कुरो गर्नेछु अनि त्यो हुन आउनेछ। हुनसक्छ अहिलेसम्म तपाईँको जीवनमा परमेश्वरले कुनै नयाँ कुरो गर्नुभएको छैन, नयाँ काम गर्नुभएको छैन, तपाईँको जीवनमा सायद परिवर्तन भएको छैन। प्रभुलाई पाएर क्रिस्चियन भएर पनि हुनसक्छ तपाईँको जीवनमा परिवर्तन भएको छैन। तर परमेश्वरले आज प्रतिज्ञा के गर्नुहुँदैछ भनेदेखि उहाँले भन्नुहुन्छ, म सबै कुरो नयाँ बनाउँछु अनि त्यो हुन आउनेछ। तपाईँ निराश नहुनुहोस्। आजदेखि उसो यदि तपाईँले चाहनुभयो भने परमेश्वरले तपाईँलाई नयाँ बनाउन सक्नुहुन्छ, तपाईँको स्वभावलाई परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले बितेका कुरालाई नसम्झ भन्नुभयो। वर्ष बितेर जान्छन्, महिनाहरू बितेर जान्छन्, तपाईँ कति वर्ष अहिले सायद भइसक्नुभयो, सायद मैले यसो गरेको भए उसो गरेको भए राम्रो हुने थियो भनेर तपाईँले सोच्नुभयो होला। अहिलेसम्म मैले प्रभु येशूलाई पनि ग्रहण गर्न सकिनँ भन्ने पनि तपाईँलाई एक किसिमले खिन्न लागेको होला। तपाईँ निराश नहुनुहोस्, किनभने आजको दिन परमेश्वरले तपाईँको लागि राख्नुभएको छ। तपाईँलाई आजसम्म बचाइराख्नु भएको कारण चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, नयाँ बनाउन चाहनुहुन्छ। उहाँले भन्नुभयो, म वनमा पनि बाटो बनाउँछु। हुन त बाटो वनमा जसले पनि सायद बनाउन सक्ला, तर हाम्रो जीवनको वन, हाम्रो जीवनको जङ्गल, मरुभूमि जो हुन्छ त्यसमा बाटो बनाउन सजिलो छैन। त्यसमा बाटो बनाउनका लागि परमेश्वरले नै बनाउनुहुन्छ। बाटो मरुभूमिमा उहाँले बाटो बनाउनुहुन्छ। अनि उहाँले के भन्नुभयो भनेदेखि जङ्गलमा बाटो बनाउनुहुन्छ र मरुभूमिमा नदीहरू बगाउनुहुन्छ। तपाईँको जीवन र मेरो जीवन मरुभूमि तुल्य भएर रहेको हुनसक्छ। तपाईँ बडो निराशामा सायद अहिले जिराख्नु भएको होला, भौतारिराख्नु भएको होला, मेरो जीवन एकदमै सुक्खा छ। प्रभु येशू ख्रीष्टलाई मौका दिनुहोस्, येशू ख्रीष्टलाई मौका दिनुहोस्, परमेश्वरलाई मौका दिनुहोस्। उहाँले तपाईँको जीवनलाई नयाँ बनाइदिनुहुन्छ। हरेक मानिसको जीवनलाई नयाँ बनाइदिनुहुन्छ। हामीले बाटो बिराएर गएका छौँ वास्तवमा चाहिँ, तर फेरि हामीलाई परमेश्वरले आफ्नो बाटोमा ल्याउनुहुन्छ। अनि अर्को कुरो म तपाईँलाई अलिकति बताउन चाहन्छु। प्रस्थानको 34 अध्यायको 10 पदबाट जहाँनिर लेखिएको छ, परमेश्वरले भन्नुहुन्छ, म तँद्वारा नयाँ काम गर्नेछु। नयाँ बनाउनका लागि, यो धरती यो संसारलाई पनि नयाँ बनाउनका लागि, तपाईँ र मेरो देशलाई पनि नयाँ बनाउनका लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले मलाई प्रयोग गर्न चाहनुहुन्छ। संसारभरि रहेका मानिसहरू हरेकलाई परमेश्वरले प्रयोग गरेर एउटा अर्को मान्छेको जीवनलाई नयाँ बनाउन सक्नुहुन्छ उहाँले, अनि तपाईँ र मेरो देशलाई पनि नयाँ बनाउन सक्नुहुन्छ। दोस्रो इतिहासको 7 अध्यायको 14 पदमा लेखेको छ, यदि मेरो प्रजाले मसँग पश्चाताप गरेर मपट्टि फर्किन्छ भनेदेखि म तिनीहरूको देशलाई नयाँ तुल्याइदिन्छु, निको पार्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। प्रिय मित्र, आज हाम्रो देशलाई नयाँ हुनु आवश्यक छ। आज तपाईँलाई मलाई नयाँ हुनु आवश्यक छ। कसले कसरी नयाँ गर्न सक्छ? एउटै मात्र व्यक्ति मैले चिनेको, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसको सेवा 40 वर्षभन्दा बढी समयसम्म मैले गरिरहेको छु। उहाँले कहिले पनि धोका दिनुभएको छैन, कहिले पनि त्याग्नु भएको छैन। यसले गर्दाखेरि आउनुहोस् हामी यो कुरोलाई एकदमै मध्यनजर गरौँ, यो कुरोलाई हामी याद गरौँ र हामी प्रभु येशू ख्रीष्टसँग प्रार्थना गरौँ। तपाईँ यदि अहिलेसम्म पनि नयाँ जीवनको अनुभव गर्नुभएको छैन, नयाँ भएको अनुभव गर्नुभएको छैन भने मसँग मिलेर प्रार्थना गर्नुहोस्। म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। तपाईँको जीवनलाई अहिले नै, आज नै प्रभुले नयाँ तुल्याउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो सुन्दर समयको लागि जो तपाईँले हामीहरूको जीवनमा दिनुभएको छ। जति पनि प्रिय मित्रहरू देशमा विदेशमा रहेर प्रभुजी यो कार्यक्रम हेरिराख्नु भएको छ र आजको यो पवित्र वचनलाई सुन्ने मौका पाउनु भएको छ, येशूको नाउँमा म तपाईँसँग प्रार्थना गर्दछु, जतिले नयाँ जीवन पाइसक्नु भएको छ उहाँको जीवनलाई अझै नयाँ बनाउँदै लैजानुहोस् र जतिले नयाँ जीवन पाउनु भएको छैन, नयाँ हुने चाहना र इच्छा राख्नु भएको छ, त्यो मरुभूमिमा, त्यो जङ्गलमा जीवन बिताइरहेको अवस्थामा हुनुहुन्छ, म तपाईँसँग प्रार्थना गर्दैछु, हरेक व्यक्ति जसले आज यस समय प्रभुजी आफ्नो आफ्नो पाप तपाईँको सामनेमा मानिलिनुहुन्छ, उहाँहरूको पापलाई तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस् प्रभुजी। जस्तो सुकै पाप गरेको किन नहोस्, जस्तो सुकै अँध्यारोमा जीवन बिताएको किन नहोस्, आज तपाईँले नयाँ जीवन प्रभुजी प्रदान गर्नुहोस्। म तपाईँसँग प्रार्थना गर्दैछु। पिता, हरेकको हृदयको पुकारलाई सुन्नुहोस्। त्यति मात्रै होइन, कतिजना बिरामीहरू हुनुहुन्छ, रोगी हुनुहुन्छ प्रभुजी, खाटमा पलङमा पस्रिएको महिनौ वर्षौँ भएको हुनसक्छ, सबै उपायहरू काम नलागेको हुनसक्छ। तपाईँ जसले मानिसलाई नयाँ जीवन दिन सक्नुहुन्छ, तपाईँले निको पार्न पनि सक्नुहुन्छ। म तपाईँसँग बिन्ती गर्छु प्रभु, तपाईँले हरेकमाथि आफ्नो हात राखेर सबैलाई निको पारिदिनुहोस्। मेरो नम्र निवेदन प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई महिमा चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। परमेश्वरले अनुग्रह गर्नुभएको छ अनि म निश्चय छु यदि तपाईँले मसँग मिलेर यो प्रार्थना गर्नुभएको छ भनेदेखि तपाईँको प्रार्थना स्वर्गबाट परमेश्वरले सुन्नुभएको छ, तपाईँलाई नयाँ जीवन आज दिनुभएको छ। अब यदि तपाईँले अहिलेसम्म बाइबल पढ्नुभएको छैन, सङ्गतिमा जानुभएको छैन भने बाइबल आज नै किन्नुहोस्। त्यसको अर्थ अहिले त नहोला तपाईँ कहाँ, तर जति चाँडो सक्दो बाइबल किन्नुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्, सङ्गतिमा रहनुहोस्, परमेश्वरको प्रभु येशू ख्रीष्टको आगमनको लागि तयारी भइराख्नुहोस्, किनभने उहाँले तपाईँलाई अनन्त नरकको दण्डबाट बचाउन चाहनुहुन्छ अनि आज तपाईँलाई बचाइसक्नु भएको छ। यो विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्, प्रभुको साथ तपाईँसँग रहोस्, परमेश्वरको अनुग्रह र परमेश्वरको दया तपाईँसँग रहोस्। जय मसीह। प्रभुको अनुग्रह र दया तपाईँसँग सदा सर्वदा भइरहोस्।